नमस्ते, नेपाली समाचारमा स्वागत छ। म सुदन गेवाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। संवैधानिक समितिको सभापतिमा नारायण काजी र नीलाम्बर भिड्ने, बाबुरामको नाममा सहमति जुटाउने तीन दलका शीर्ष नेताहरूको प्रयास विफल। एमालेमा झलनाथ र केपी ओली पक्षको विवाद छताछुल्ल, अनुशासनमा नबस्ने जतिसुकै ठूलो नेतालाई पनि नछाड्ने अध्यक्ष खनालको चेतावनी। हतियारसहित नेपाली भूमिमा प्रवेश गरेका भारतीय प्रहरीलाई गुपचुप रूपमा छाडियो। धावन मार्ग फाटेपछि त्रिभुवन विमानस्थल 3 घण्टा अवरुद्ध। र सुदूरपश्चिमाञ्चलका नेपालीहरूको गौरा पर्व सुरु। गौरा नाच्न काठमाडौँवासी सुदूरपश्चिमेलीहरू टुडी खेलमा भेला भए। अब समाचार विस्तारमा। संविधान सभा संवैधानिक समितिको सभापति पदमा एकीकृत माओवादीका उपनेता नारायण काजी श्रेष्ठ र काङ्ग्रेसका नीलाम्बर आचार्यबीच प्रतिस्पर्धा हुने भएको छ। माओवादीबाट सभापतिका लागि प्रस्तावित डाक्टर बाबुराम भट्टराईले सर्वसम्मति नहुने भएपछि अन्तिम समयमा आएर उम्मेद्वार बन्न अस्वीकार गरेपछि नारायण काजी श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको माओवादी स्रोतले जनाएको छ। संवैधानिक समितिको सभापतिको निर्वाचन भोलि बिहान हुँदैछ। सत्तारूढ दलहरू एकजुट भएको खण्डमा माओवादी पराजित हुने निश्चित छ। यसअघि नयाँ संविधान निर्माणका लागि सबैभन्दा महत्त्वपूर्ण समिति मानिने संवैधानिक समितिको सभापति पदमा माओवादी र काङ्ग्रेसले आआफ्नो दाबी नछाडेपछि सहमतिको प्रयास विफल भएको थियो। संवैधानिक समितिको सभापति पदमा सहमति कायम गर्ने प्रधानमन्त्री माधव कुमार नेपालको प्रयास भने जारी रहेको छ। आजै प्रधानमन्त्रीको पहलमा माओवादी, काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच वार्ता भएको थियो। काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको निवास महाराजगञ्जमा भएको वार्तामा माओवादीले आफ्ना उम्मेद्वार डाक्टर बाबुराम भट्टराईलाई समर्थन गर्न काङ्ग्रेस र एमालेलाई आग्रह गरेको थियो। तर काङ्ग्रेस नमानेका कारण सहमति नभएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनुभयो।
आजको एजेन्डा एउटै मात्रै हो, संविधान सभा समितिको सभापतिको बारेमा सहमति बनाउने हाम्रो कोसिस थियो, कोसिस जारी छ, भोलि बिहानसम्म कोसिस चल्छ। अहिले सहमति भएको छैन।
त्यस्तै काङ्ग्रेसले पनि आफ्ना उम्मेद्वारलाई सघाउन आग्रह गरेको थियो, तर माओवादीले नमानेकाले सहमति नभएको काङ्ग्रेस नेता शेरबहादुर देउवा र कृष्णप्रसाद सिटौलाले बताउनुभयो।
हामी अहिले सहयोग गर्न सक्दैनौँ, हामी आफै उठ्नुपर्छ, हामीले पाउनुपर्छ भनेर भने सानो कुरा मिलेन।
अहिले सहमति बन्न सकेको छैन। भरे फेरि 22 दलको
कङ्ग्रेसले कसलाई दिन्छ उम्मेदवारी?
यता सत्तारूढ दलको बैठक छ भरे बालुवाटारमा, त्यसपछि नै तय।
शीर्ष बैठकमा प्रधानमन्त्री माधव नेपाल भने पार्टीभन्दा पनि संविधान बनाउन योग्य उम्मेद्वारलाई छानौँ भन्ने प्रस्ताव राख्नु भएको प्रधानमन्त्रीका सल्लाहकार एमाले पोलिट ब्युरो सदस्य रघुजी पन्तले बताउनुभयो।
तीन दलको प्रयत्न थियो, आजको बैठकमा नि त्यो प्रयत्न असफल भयो। नेकपा माओवादीलाई बारम्बार हामीले चाहिँ एउटा सहमतिको योग्य उम्मेदवार दिन प्रयत्न गर्यौँ। हामीले के भने व्यक्ति विशेषमा नजाउँ, यस्तो व्यक्ति चाहिँ उम्मेदवारीको लागि अगाडि सारौँ जसले संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, जो संविधान निर्माणमा अलिकति ज्ञाता पनि होस्, संविधानको बारेमा बुझेको पनि होस्, सबैलाई स्वीकार्य पनि होस्, त्यस्तो व्यक्तित्व खोजौँ, दल विशेषकोमा नजाउँ भन्दाखेरि नेकपा माओवादीले होइन, यो हामीलाई नै दिनुपर्छ, हामीले उम्मेदवार पनि सारिसक्यौँ, हाम्रो उम्मेदवार फलाना भनेर त्यसरी हाम्रो चाहिँ यो भनाइ हो, हामीलाई चाहिँ दिनुपर्छ भन्ने उहाँहरूको अडान रह्यो। त्यसपछि हामीले चाहिँ फेरि नेकपा एमालेको तर्फबाट हामीले चाहिँ भन्यौँ सहमतिको प्रयत्न गरौँ। प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कि संविधान बनाउन योग्य मान्छेलाई सभापति बनाऊ, त्यस्तो मान्छेलाई अगाडि सारौँ, दल सलको कुरामा नलागौँ, जसले गर्दा संविधान निर्माण सहजतापूर्वक सबैलाई समेटेर अगाडि बढाउन सक्ने मान्छेको खोजी गरौँ भन्दाखेरि नेकपा माओवादीले आफ्नो अडान जारी राख्यो। नेपाली काङ्ग्रेसले पनि हामीलाई दिनुपर्छ भन्ने माग भयो। आज कुरो मिलेन।
दलहरूबीच सहमतिको प्रयास भने चुनाव हुने बेलासम्म जारी रहनेछ। संवैधानिक समितिको सभापतिका लागि भोलि निर्वाचन हुँदैछ भने उम्मेदवारी मनोनयन भइसकेको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले पार्टीको अनुशासन विपरीत सार्वजनिक अभिव्यक्ति दिने कुनै पनि नेतालाई बाँकी नराख्ने चेतावनी दिनुभएको छ। उहाँले पार्टीको आन्तरिक विषयलाई जनवादी ढङ्गले पार्टीबाटै राख्नुको साटो मिडियाबाजी गर्ने जतिसुकै ठूलो नेता भए पनि अनुशासनको कारबाही हुने बताउनु भएको छ। एमालेको काठमाडौँ जिल्ला संगठन कमिटीले गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष खनालले पार्टी नेतृत्वको निर्णय विरुद्ध पत्रकार सम्मेलन गर्ने तथा प्रचारबाजी गर्ने कोही कसैलाई पनि छुट नदिने बताउनुभयो।
चाहे त्यो नीतिको सवाल होस् अथवा अनुशासनको सवाल होस् वा प्रक्रियाको सवाल होस्, त्यो कुनै पनि सवालको बारेमा छलफल गर्नुको लागि केन्द्रीय कमिटीले सबैलाई पूर्ण जनवाद दिएको छ, पूर्ण स्वतन्त्रता दिएको छ। केन्द्रीय कमिटीभित्र आउनुहोस्, हामी जति पनि छलफलहरू गर्न सक्छौँ।
अराजकताका साथ पार्टी अनुशासनलाई तोडेर हिँड्छ भने जतिसुकै ठुलो नेता होस्, पार्टीले अनुशासनको कारवाही गर्छ र पार्टीले अनुशासनलाई दृढतापूर्वक कायम गर्छ। यो कुरामा नेकपा एमाले पछि पर्नेवाला छैन र हामीले त्यो दृढताका साथ अगाडि बढ्न सकेनौँ भने पार्टीलाई निर्माण गर्न सक्दैन।
उहाँको संकेत स्थायी समिति सदस्य केपी ओली र केन्द्रीय सदस्य रामेश्वर फुयालतर्फ सोझिएको थियो। कुनै पनि नेताको नामै नलिई खनालले त्यस्ता अराजक तत्त्वहरूलाई पार्टीबाटै जरैदेखि उखेल्ने चेतावनी दिँदै पार्टीको अनुशासनमा बस्न आग्रह समेत गर्नुभयो। सोही कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष वामदेव गौतमले माओवादी बिनाको वर्तमान सरकार र संविधान निर्माण कार्य दुवै सफल नहुने बताउनुभयो।
हामीले घमण्ड प्रकट गर्यौं, दम्भ प्रकट गर्यौं। उग्र वामपन्थी बाटोमा गएको, उग्र वामपन्थी भड्काउँदै रहेको माओवादी, त्यो माओवादीले हामी कार्यगत एकता गरेर मिलेर जाउँ भनेर प्रस्ताव ल्याएको। हाम्रा कमरेडहरूले के भन्नुभयो भने हाम्रो काँध चढेर माओवादी अब सत्तामा पुग्न खोज्दैछ, हामी काँध किन दिन्छौँ? स्थिति तपाईँहरूले देख्नुभयो कि काठमाडौँमा हाम्रा कमरेडहरूले भाषण गर्नुहुन्थ्यो, जम्मा जम्मै यहाँ 15वटा सिट छन्, 16औं नम्बरको सिट आइहाल्यो भने त्यसमा कार्यगत एकता गरौँला माओवादी साथीहरू भनेर जवाब दिनुहुन्थ्यो। त्यो निकालेको छ हुन पर्यो, जानु पर्यो, कतिपटक पखालिन पर्ने हुन्छ, त्यो पखाल्न तयार हुनु पर्यो आफूलाई। वैचारिक, सैद्धान्तिक, राजनीतिक, राजनीतिक क्षेत्रमा देखा परेका हाम्रा कमजोरीहरूलाई एक एक गरेर फ्याँक्नको निम्ति विगतमा भएका गल्ती कमजोरीहरूको निम्ति आत्मआलोचना गर्न तयार हुनुपर्दछ, समीक्षा गर्न तयार हुनुपर्दछ। हामी त सही थियौँ, माओवादीको त्यो क्यान्टोनमेन्टमा चाहिँ फौज नभएको भए त हामीले जित्ने थियौँ। माओवादीले हतियार चाहिँ त्यहाँ कन्टेनरमा राख्नु नपरे भए त हामीले जित्ने थियौँ भन्ने जस्ता कुराहरूको आधारमा आफ्ना कमजोरीहरूलाई ढाक्दासम्म हामीले फेरि जित्न सक्दैनौँ।
उहाँले एमाले माओवादी एकता बिना नयाँ संविधान नबन्ने बताउँदै एमाले विगतको गल्ती समीक्षा गर्नै पर्ने धारणा व्यक्त गर्नुभयो। विगतमा माओवादीले कार्यगत एकताको प्रस्ताव ल्याउँदा एमाले नेतृत्वले दम्भ पालेको उहाँको भनाइ थियो। कार्यकर्ता भेलामा प्रधानमन्त्री माधव कुमार नेपाललाई बोलाइए पनि उहाँ व्यस्तताका कारण जानु भएन भने केपी ओली पक्षका नेता कार्यकर्ता अनुपस्थित थिए। संस्थापन पक्षले आयोजना गरेको भेलामा अनुपस्थित ओली पक्षले अलग्गै कार्यकर्ता भेला बोलाउने तयारी गरेको स्रोतले जनाएको छ। प्रधान न्यायाधीश सहित न्यायाधीशहरूको नियुक्ति संसदबाट गर्ने माओवादीको प्रस्ताव संविधान सभा न्याय प्रणाली सम्बन्धी समितिमा बिहिबार बहुमतबाट पारित भएको छ। यदि यही मस्यौदा संविधान सभाबाट पनि पारित भएमा नेपालमा सर्वोच्च अदालतका न्यायाधीशहरू फुटपाथबाट पनि टिपेर नियुक्ति गर्न सकिने बाटो खुल्ने टिप्पणी यसको विपक्षमा रहेका काङ्ग्रेस र एमालेका सभासदहरूले गरेका छन्। बिहिबारको मतदानबाट संसदबाट नियुक्त गर्ने माओवादी प्रस्तावको पक्षमा 23 मत परेको थियो। त्यसको विपक्षमा न्याय परिषदबाट नियुक्ति गर्नुपर्ने पक्षमा 19 मत परेको थियो। त्यसैगरी न्यायाधीशलाई कारबाही र बर्खास्ती संसदबाट गर्ने प्रस्ताव पनि पारित भएको छ। माओवादी प्रस्तावको पक्षमा मधेसी जनअधिकार फोरमका दुवै समूह, तराई मधेस लोकतान्त्रिक पार्टी लगायतका अधिकांश मधेसी दलहरूले समर्थन जनाएका थिए। विपक्षमा काङ्ग्रेस र एमालेका सभासदहरूको मत मात्र परेको थियो। यो समितिले पारित गरेको प्रस्ताव अब संवैधानिक समितिमा जानेछ र त्यसले पठाएको मस्यौदामाथि संविधान सभामा छलफल भएर 2/3 बहुमतले पारित गरे मात्र संविधान बन्नेछ। तर काङ्ग्रेस र एमाले विपक्ष हुँदा यसको पक्षमा 2/3 बहुमत पुग्दैन। सर्वोच्च अदालतको फैसला जलाउँदै निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्ने सद्भावना पार्टीका 12 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। उपराष्ट्रपति परमानन्द झालाई नेपालीमा शपथ लिन भनी सर्वोच्च अदालतले दिएको फैसला विरुद्ध सद्भावना कार्यकर्ताले अपराह्न बानेश्वरबाट जुलुस निकालेका थिए। सो क्रममा उनीहरूले सर्वोच्च अदालतको फैसलाको प्रति समेत जलाएका थिए। उपराष्ट्रपति झालाई नेपालीमा शपथ नलिन दबाब दिँदै नारा लगाएका सद्भावना कार्यकर्ता जुलुससहित सर्वोच्चतिर जान खोज्दा प्रहरीले माइती घरमा रोकेको थियो। अदालत विरुद्ध नारा लगाउँदै निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाली समाचारमा अब केही बेर विश्राम, विश्रामपछि हामीसँग अरू रोचक खबरहरू बाँकी नै छन्। हेर्दै गर्नुहोला नेपाली टिभी।